आदरणीय मित्रहरू नमस्कार, म करुण ढकाल तपाईहरुलाई नमस्ते नेपालमा हार्दिक स्वागत छ। मित्रहरू, नमस्ते नेपालले समाचारमूलक तथा ज्ञानवर्धक सामग्री सम्बन्धी भिडियो समेत तपाईहरुका लागि उत्पादन गर्ने भएको छ। यसै क्रममा प्रस्तुत छ नेपाल ट्रस्ट र गोकर्ण फरेस्ट रिसोर्ट बारेको यो सामग्री। के हो नेपाल ट्रस्ट? गोकर्ण फरेस्ट रिसोर्टमा विवाद किन? नेपालमा 2062-63 सालमा भएको जनआन्दोलनले राजतन्त्रको अन्त्य गर्यो। त्यसअघि नै तत्कालीन राजा वीरेन्द्र र उनको परिवारका सबै सदस्यको रहस्यमय हत्या भएको थियो। त्यस हत्याकाण्डपछि राजा वीरेन्द्र र उनको परिवारका सदस्यका नाममा रहेको जग्गा जमिन सहितको सम्पत्ति बेवारिसे हुन पुगेको थियो। जनआन्दोलनले राजतन्त्र अन्त्य गरी गणतन्त्र स्थापना भयो। त्यसपछि बनेको सरकारले राजा वीरेन्द्र र उनको परिवारका सदस्यका नाममा रहेको सम्पत्तिलाई राष्ट्रियकरण गरी संरक्षण गर्न आवश्यक ठान्यो। यसकै लागि नेपाल ट्रस्ट नामको संस्था स्थापना गरियो। नेपाल ट्रस्टको सञ्चालनका लागि 2064 सालमा कानुन पनि बन्यो। उक्त कानुनमा राजा वीरेन्द्र, रानी ऐश्वर्या र निजहरूको परिवारको नाममा रहेको सम्पत्ति यो ऐन प्रारम्भ भएपछि व्यवस्थापन र सञ्चालन गरी राष्ट्रहितमा प्रयोग गर्न नेपाल ट्रस्ट नामको एक ट्रस्ट स्थापना हुनेछ भनी उल्लेख छ। कानुनमा परिवारका रूपमा वीरेन्द्र र ऐश्वर्यका छोरा दिपेन्द्र शाह र निराजन शाहलाई समावेश गरिएको छ। यसरी राजा वीरेन्द्र, रानी ऐश्वर्या, उनीहरूका छोरा दिपेन्द्र र निराजनको नाममा देशभित्र तथा देश बाहिर समेत भएको सम्पत्ति राष्ट्रियकरण गरी तिनको संरक्षण गर्ने दायित्व नेपाल ट्रस्टको हो। तर विडम्बना, तत्कालीन राजपरिवारका नामबाट देशका नाममा सारिएको यो सम्पत्ति अहिले व्यावसायिक स्वार्थ भएको समूहलाई कौडीको भाउमा दिएर देश र जनताप्रति घात गरिएको छ। यसको पछिल्लो उदाहरण हो गोकर्ण फरेस्ट रिसोर्ट। तत्कालीन राजा वीरेन्द्रले गोकर्ण फरेस्ट रिसोर्ट आजभन्दा 25 वर्ष अघि 30 वर्षका लागि यति होल्डिङ्स प्राली भन्ने व्यापारिक समूहलाई भाडामा दिएका थिए। त्यतिबेला प्रति रोपनी 564 रुपैयाँ भाडा लिने दिने सम्झौता भएको थियो। 25 वर्षपछि आएर पनि केपी ओली नेतृत्वको सरकारले त्यति नै दरमा उक्त जग्गा यति होल्डिङ्सलाई दिएको छ, त्यो पनि पुरानो सम्झौताको अवधि नसकिँदै। अबको 5 वर्षपछि फेरि नेकपाको सरकार बन्ला नबन्ला भन्ने डरका कारण अहिले नै बहुमूल्य उक्त जग्गा यति समूहलाई कौडीको भाउमा दिइएको हो। यसले